नमस्कार, कार्यक्रम अनुत्तरित प्रश्नमा यहाँहरूलाई स्वागत गर्दछु। दर्शकवृन्द, यहाँहरूलाई थाहा छ हामी हरेक हप्ता कुनै महत्त्वपूर्ण विषयहरू छलफलमा यहाँहरू समक्ष राख्दै आइरहेका छौँ। आजको विषय हाम्रो हायर एजुकेसन इन नेपाल, नेपालमा उच्च शिक्षा रहेको छ। छलफलमा जानुभन्दा अगाडि आज मसँग दुईजना अत्यन्त विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको परिचय गराउन चाहन्छु। मसँग हुनुहुन्छ आज प्राध्यापक सुरेश राज शर्मा, उहाँ काठमाडौँ विश्वविद्यालयको उपकुलपति हुनुहुन्छ, लामो समयदेखि शिक्षा क्षेत्रमा कार्यरत हुनुहुन्छ। त्यसै गरी हामीसँग हुनुहुन्छ प्राध्यापक जगतबहादुर केसी, उहाँ पूर्वाञ्चल विश्वविद्यालयको उपकुलपति हुनुहुन्छ र उहाँ पनि लामो समयदेखि शिक्षा क्षेत्रमा संलग्न हुनुहुन्छ। छलफलमा जानुभन्दा अगाडि एउटा सानो क्लिप हामी यहाँहरूलाई प्रस्तुत गर्छौँ, त्यसपछि हामी छलफलमा जान्छौँ।
शिक्षा कुनै पनि राष्ट्र वा समाजको मेरुदण्ड हो। सक्षम, समर्पित, प्रतिबद्ध, राष्ट्रभक्त र उच्च नैतिक आचरण भएका जनशक्तिको निर्माणमा शिक्षाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। दिगो विकास र आत्मनिर्भरता सुनिश्चित गर्ने साधनको रूपमा पनि शिक्षाको भूमिका महत्त्वपूर्ण मात्र होइन, अत्यावश्यक पनि हुन्छ। त्यसैले कुनै पनि राष्ट्रको बहुआयामिक विकास र प्रगति त्यस राष्ट्रले अवलम्बन गर्ने शैक्षिक नीतिमा निर्भर रहन्छ। नेपालको शैक्षिक अवस्थाको कुरा गर्नुपर्दा सरकारी तथ्याङ्कलाई नै आधार मान्ने हो भने पनि स्कुल जाने उमेरका करिब 84% बालबालिका मात्रै पहिलो कक्षामा भर्ना हुन्छन् भने बाँकीले विद्यालयको मुखै देख्न पाउँदैनन्। भर्ना भएका मध्ये पनि करिब 50%ले प्राथमिक तह, 16%ले कक्षा 10 र 8%ले मात्र एसएलसी उत्तीर्ण गर्छन्। यसबाट स्कुल पढ्न पर्ने उमेरका 80 देखि 90% बालबालिका शिक्षा प्रणालीबाट बाहिर रहेको देखिन्छन्। कतिपय ग्रामीण सरकारी विद्यालयहरूमा आधारभूत पूर्वाधार एवं दक्ष जनशक्तिको अभावका कारण सरकारी विद्यालयहरूको स्तर निरन्तर गिर्दो छ भने निजी विद्यालयको ढोका सर्वसाधारणको पहुँचभन्दा निकै बाहिर छ। 2061 सालको एसएलसीको नतिजा अनुसार निजी विद्यालयबाट 80% विद्यार्थी उत्तीर्ण हुँदा सरकारी विद्यालयबाट 80% विद्यार्थी अनुत्तीर्ण रहेका छन्। नेपालको वर्तमान शिक्षा प्रणालीले विभिन्न आर्थिक सामाजिक कारणले विद्यालयको अनुहार नदेखेका, एसएलसी उत्तीर्ण हुन नसकेका एवं विद्यालयको पढाइ बीचमै छाड्न बाध्य लाखौं ग्रामीण युवाहरूको लागि वैकल्पिक शिक्षाको व्यवस्था गर्न सकेको छैन। यसरी एकातर्फ विद्यालय स्तरको शैक्षिक अवस्था दयनीय छ भने माध्यमिक शिक्षा र उच्च शिक्षाको बीचमा पुल बाँध्ने काममा सरकारी नीतिहीनताका कारण उच्च शिक्षाको अवस्था पनि निराशाजनक छ। देशको सम्पूर्ण शिक्षा नीति निर्धारण गरी उच्च शिक्षा मार्फत देशलाई आवश्यक पर्ने कस्ता जनशक्ति निर्माण गर्ने भन्ने विषयमा श्री 5को सरकारको शिक्षा मन्त्रालयले कुनै योजना र सोच बनाउन सकेको देखिँदैन। त्यसैगरी हाल सञ्चालनमा रहेको विश्वविद्यालयहरूले पनि भोलि राष्ट्रको लागि आवश्यक पर्ने दक्ष जनशक्ति उत्पादन भन्दा पनि अधिराज्यभरि कति क्याम्पसहरूलाई सम्बन्धन दिने र कति आम्दानी गर्ने भन्ने सोच मात्र राखेको पाइन्छ। देशका निम्न एवं मध्यवर्गीय परिवारले पढ्ने, श्री 5को सरकारले पालेर राखेको र सरकारलाई आवश्यक पर्ने दक्ष जनशक्तिको उत्पादन गर्नुपर्ने दायित्व बोकेको ऐङ्गिक क्याम्पसहरूको अवस्था ज्यादै नाजुक छ, जसको कारण त्रिवीबाट उत्पादित जनशक्ति राज्यको आवश्यकता भन्दा भिन्न प्रकारको हुन पुगेको छ। यसरी राज्यले उच्च शिक्षातर्फ उचित ध्यान पुर्याउन नसक्दा राष्ट्रले ठूलो आशा गरेको युवा जमात देश छोडेर विदेशको सेवामा पुगेको छ भने राष्ट्रको सेवा गर्नुपर्ने जमात बेरोजगार बन्न पुगेको छ। तसर्थ वर्तमान शैक्षिक प्रणाली राष्ट्रको हित र आवश्यकता अनुरूप नभएको अवस्थामा यस्तो प्रणालीमा आमूल परिवर्तन आवश्यक छैन र समयमै यसतर्फ उचित पहल नगरे भोलि मुलुकको अवस्था कस्तो होला, सबैले संवेदनशील भएर सोच्नुपर्ने होइन र?
हामीसँग त्रिभुवन विश्वविद्यालय थियो, थुप्रै क्याम्पसहरू थिए अधिराज्यभरि, तर पनि हामीले मल्टी युनिभर्सिटीको कन्सेप्टलाई ल्यायौँ। मल्टी युनिभर्सिटी क्याम्प, यो मल्टी युनिभर्सिटीको कन्सेप्टको बेनिफिट के हो?
एउटा त हाम्रो सिस्टमलाई कहिलेकाहीँ राम्रो पार्ने हो भनेदेखि त्यसको अल्टरनेटिभ सिस्टम पनि हुनुपर्छ। अनि कहिलेकाहीँ के भन्छ भनेदेखि एउटा सिस्टमलाई इम्प्रुभमेन्ट गर्नको लागि गिभ देम अ कम्पिटिटर भन्छ, त्यसले पनि धेरै सिस्टमलाई राम्रो पार्छ भन्छन्। अनि अब अर्को त्रिभुवन विश्वविद्यालय मूलत श्री 5को सरकारबाट सञ्चालित विश्वविद्यालय हो। अनि वैकल्पिक स्रोत पनि परिचालन गरेर उच्च शिक्षालाई विकास गर्नको लागि ढोका खोल्नुपर्ने बेला भइसकेको थियो र त्यो ढोका खोल्ने क्रममा कसले गरिदिने त भन्दा हामी नै अगाडि आउनु पर्यो र त्यसरी ढोका खोल्न सुरु गरेको हो। वास्तवमा मल्टी युनिभर्सिटीको कन्सेप्ट भनौँ अथवा अल्टरनेटिभ।
मतलब यसको पछाडिको एउटा मूल कारण चाहिँ स्वस्थ प्रतिस्पर्धालाई शिक्षामा ल्याउनु हो। यही प्रश्न सरलाई राख्छु।
अब त्रिभुवन विश्वविद्यालय यति धेरै ठुलो र यति मतलब त्यसलाई समेट्न नसकिने अवस्थामा पुग्यो र त्यसको त्यो युनिभर्सिटीमा इच्छा लागे पनि नलागे पनि सम्पूर्ण नेपाली जनताले हायर एजुकेसन प्राप्तको निम्ति जानुपर्ने अवस्था थियो। अब त्यो अवस्थालाई महसुस गरेर डाक्टर सुरेश राज शर्मा जस्ता व्यक्तित्वले काठमाडौँ युनिभर्सिटी सुरु गर्नुभयो, जसले एउटा अल्टरनेटिभ पायो, नेपाली जनताले एउटा अल्टरनेटिभ पायो कि त्यहाँ नभए त्यहाँ। त्यसरी अहिले श्री 5 सरकारले 6वटा विश्वविद्यालय जुन ल्याएको छ, त्यो 6वटा विश्वविद्यालय रोज्ने जनताले मौका पाए। गुणस्तरयुक्त शिक्षा दिनको निम्ति त्रिभुवन विश्वविद्यालय एउटा बृहत ठुलो विश्वविद्यालय हो, सबै विश्वविद्यालयको मदर इन्स्टिट्युट भन्दा हुन्छ, किन हामी त्यहीँका प्राध्यापकहरू आएर हामीले यतातिर काम गरिरहेछौँ र त्यो विश्वविद्यालयमा भएका कमी कमजोरीहरूलाई हटाएर असल ज्ञान, उच्च स्तरको असल ज्ञान दिने एउटा राष्ट्रिय व्यक्तित्व अथवा राष्ट्रलाई डोर्याउन सक्ने गुणस्तरयुक्त जनशक्ति तयार गर्ने कुरामा अरू विश्वविद्यालयले पनि भूमिका खेल्ने मौका पाए र सम्पूर्ण देशवासी जनताले त्यसको बावजुद अब कति बाहिरका देशका विद्यार्थीहरूले पनि पढ्ने शुभ अवसर पाएको हुनाले यो एउटा राम्रो शुभ सूचक मान्नुपर्छ।
एउटा मनोविज्ञान कस्तो खालको देखिन्छ भन्दाखेरि आम रूपमा त होइन, तर केही प्राज्ञहरू, केही श्री पाँचकै सरकारमा भएका व्यक्तिहरू वा आम मानिसमा यो मल्टी युनिभर्सिटीको कन्सेप्ट भने चाहिँ यो त्रिभुवन विश्वविद्यालयलाई डिस्ट्रोय गर्नको लागि ल्याइएको हो भन्ने पनि एउटा कतिपय पत्रिकाहरूमा पनि आइराखेको छ।
अब डिस्ट्रोय त पक्कै होइन, किनभनेदेखि हामीले भनौँ न एउटा अभिभावकहरू बाउ भनौँ आमा भनौँ उहाँहरूले बच्चा जन्माएर हुर्काउनु भने चाहिँ बाउ आमाको अस्तित्वलाई खतम गर्ने होइन, त्यसलाई निरन्तरता दिने नै हो, त्यसलाई झन् झन् राम्रो पार्नको निम्ति प्रतिष्ठित पार्न अथवा झन् बलियो पार्न खोज्ने हो। त्यस कारणले अरू विश्वविद्यालय आउने भने चाहिँ त्रिभुवन विश्वविद्यालयको कस्टमा आउने भने होइन कि त्रिभुवन विश्वविद्यालय सँगसँगै नै जाने हो र त्यसको लागि अझ प्रयास बढ्ता भयो र त्यो प्रयासले त्यो पहिलेको विश्वविद्यालयलाई पनि झन् बलियो नै हुन्छ। मैले भने त्यसलाई सुधार्नको लागि अर्को एउटा कम्पिटिसन भइदियो भनेदेखि आफ्नो अब हामीले जे गऱ्यौँ त्यही नै ठिक छ भन्नुभन्दा त्यो अर्को पनि भइदियो भनेदेखि चाहिँ ए हामीले त्यसलाई सपार्नु पर्ने रहेछ। जस्तो एउटा म उदाहरण भन्छु शैक्षिक क्यालेन्डरको बारेमा। क्यालेन्डर वर्षमा कुन बेलामा चाहिँ हामी एडमिसन सुरु गर्ने, कुन बेलामा पढाइ सुरु गर्ने, कुन बेलामा परीक्षा गर्ने, कुन बेलामा नतिजा निकाल्ने, फेरि अर्को ब्याच कुन बेलामा लैजाने, यो सबै कुरालाई एकदमै व्यवस्थित क्यालेन्डर अनुसार गर्नुपर्छ भन्ने कुरा हामीले भन्यौँ भनेदेखि एउटा मात्रै विश्वविद्यालय भएको बेलामा एउटा कारणवश हामी यसपालि अलि सकिएन, 2 महिनापछि गरौँ न भन्ने सम्भावना हुन्थ्यो। तर अरू विश्वविद्यालय पनि भइसकेपछि चाहिँ अनि त्यो भन्न पाइँदैन धेरै, हामी त्यही समयमा नै गर्नुपर्ने बाध्यता हुन्छ। त्यो बाध्यता पहिले चाहिँ अर्को नभएको हुनाले चाहिँ त्यो बाध्यताभित्र बस्नुपर्ने थिएन, अर्को भइसकेपछि त्यो बाध्यताले झन् सपार्छ नि, त्यसलाई बिगार्ने होइन कि झन् सपार्छ जस्तो लाग्छ मलाई चाहिँ।
मल्टी युनिभर्सिटीको कन्सेप्ट त आयो, त्रिभुवन विश्वविद्यालयभन्दा अलिक फरक तरिकाले नयाँ विषयहरू लिएर जानुभन्दा सबै विश्वविद्यालयहरूले त्रिभुवन विश्वविद्यालयले जे गरिरहेछ त्यही गरिरहेछ, त्यस कारण यो बर्डन मात्रै भइरहेछ भन्ने पनि भनाइ छ। सरलाई यसमा कस्तो लाग्छ?
हजुर, त्यो बर्डन त पक्कै होइन, राष्ट्रको स्टेटको बर्डन त भइएन, किनभने डाक्टर सुरेश शर्माजीले आफैले प्राइभेट प्रपर्टीलाई मोबिलाइज गरेर उहाँले सुरु गर्नुभएको छ। त्यसरी त्यो राष्ट्रको निम्ति ठुलो सहयोग हो। त्यस्तै पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालयलाई पनि हामीले जनसहभागिता पनि बाट सञ्चालन गर्ने भनेको हुनाले राष्ट्रले हामीलाई त्रिभुवन विश्वविद्यालय या महेन्द्र संस्कृत विश्वविद्यालय जस्तो फुल सपोर्ट गरेका छैन। त्यही हिसाबले पनि हामी बर्डन होइनौँ, अरू विश्वविद्यालय बर्डन होइनन्। र त्यसको बावजुद अब विषयगत हिसाबले सोच्दाखेरि त्रिभुवन विश्वविद्यालयले जे गरेको छ त्यसको कपी चाहिँ अरू विश्वविद्यालयले गरेका छैनन्। केही विषयहरूमा,
जस्तै यसमा के यसले अलिकति सरले यसमा प्रकाश पारिदिनुहुन्छ कि?
हजुर, केही विषयहरूमा हुनसक्छ, किनभने विषयगत हिसाबले हेर्दा कति विषयहरू अरू विश्वविद्यालयले पनि लिँदाखेरि कम्पिटिसनमा जानलाई प्रतिस्पर्धाको हिसाबले हेर्दा पनि राम्रै भएको होला। त्यसको बावजुद जस्तो पूर्वाञ्चल विश्वविद्यालयको कुरा गर्दाखेरि हामीले चाहिने दुई चारवटा विषयहरूमा अलि आँट गरेर नयाँ विषय सुरु गरेका छौँ। जुन विश्वविद्यालयले अनुकरण गरेका छ भन्ने कुरामा चाहिँ जस्तो पूर्वाञ्चल विश्वविद्यालय कुरा गर्ने भने हामीले अब अरू विश्वविद्यालयले पनि बायोटेक्नोलोजी सुरु गरेका छ, तर हामीले पनि सुरु गरेका छौँ। त्यसको बावजुद डेरी टेक्नोलोजी हामीले सुरु गरेका छौँ जो अरू कसैले गरेका छैन। अहिले 12-13 लाख किसानहरू चाहिँ मिल्क प्रोडक्सनमा लागिरहेछन्, 200भन्दा बढी डेरी इन्डस्ट्रिजहरू आएका छन्, त्यसको टेक्नोलोजी छैन। त्यस्तै अब हामीले चाहिँ नि यो बायोमेडिकल इन्जिनियरिङ सुरु गरेका छौँ, जसमा चाहिँ नि अब मेडिकल कलेजहरू यति खुले, हामीले चाहिँ 10 लाख, 5 लाख, 2 लाख, 3 लाख, 50,000 खर्च गरेर इक्विपमेन्ट्सहरू ल्याउँछौँ, त्यो इक्विपमेन्ट्स मर्मत गर्ने म्यान पावर छैन।
हजुर,
इभन साइन्स एन्ड टेक्नोलोजीमा हामीलाई अनुभव छ कि एउटा माइक्रोस्कोप वा ब्यालेन्स बिग्रियो भने बनाउने मान्छे नपाएर हामी इन्डियाको एउटा टेक्निसियन ल्याएर बनाउँथ्यौँ। र त्यो अभावलाई हटाउने हिसाबले हामीले बायोमेडिकल इन्जिनियरिङ सुरु गरेका छौँ। हामी geometric engineering and land resource management हामीले सुरु गरेका छौँ। त्यस्तै डेभलपमेन्ट स्टडिजका कुराहरू भए, यसरी हामीले नयाँ विषय पनि इन्ट्रोड्युस गर्दै लगेका छौँ,
मतलब त्रिभुवन विश्वविद्यालयले अहिले सञ्चालन नगरिराखेका नयाँ विषयहरूलाई पनि समेटिएको छ।
नचलाएका नयाँ विषयहरू। हजुर
सुरेश सरलाई म प्रश्न के राख्छु भन्दाखेरि, जस्तो सरले निरन्तर सुरुदेखि काठमाडौँ विश्वविद्यालयलाई सञ्चालन गरिरहनु भएको छ, यदि कसैले ठ्याक्कै छोटो अर्थमा काठमाडौँ विश्वविद्यालयको कन्ट्रिब्युसन के हो भनेर सोध्यो भने सरले कसरी यसलाई राख्नुहुन्छ?
हामीले सबभन्दा पहिले ग्रेजुएट प्रोग्राम्सहरू हामीले दिएको म्यानेजमेन्टमा हो। हामीले बिजनेस म्यानेजमेन्टमा एमबिए हामीले सुरु गऱ्यौँ 93मा। अनि त्यसपछि 94मा गएर हामीले मेडिकल कलेज एफिलिएसन पनि गऱ्यौँ र इन्जिनियरिङ प्रोग्राम्सहरू पनि हामीले सुरु गऱ्यौँ। त्यसमा इन्भाइरोमेन्टल साइन्स, फार्मेसी यिनीहरू सुरु गऱ्यौँ। र यो सबै एरिया चाहिँ कैयौँ एरिया चाहिँ पहिलोपल्ट थियो नेपालमा। अनि यो हामी कहाँ गर्न सक्छौँ र त्यति पैसा नभइकन कसरी गर्न सक्छौँ र भन्ने मान्छेको भनाइमा चाहिँ तर गर्न त सक्छौ होला तर क्वालिटी पुग्दैन भन्ने अर्को शङ्का भयो फेरि। अनि तिमीले गर्न सक्छौ आँट त गऱ्यौ तर तिमीले साधन पुर्याउन सक्दैनौ भन्ने अर्को शङ्का थियो। तर त्यो शङ्कालाई चाहिँ हामीले बुझेको थियो। यो शङ्का चाहिँ अनि हामी लागि पऱ्यौँ भने सक्छौँ हामीहरू, क्वालिटीको निम्ति पिर गर्नु पर्दैन अथवा फिजिबिलिटीको निम्ति पिर गर्नु पर्दैन। त्यो चाहिँ यहीँको मान्छे हरेक मुलुकमा त्यहीँको मान्छेले त्यो मुलुक बनाएका छन् भने हाम्रो पनि हाम्रै मान्छेले मुलुक किन बनाउन सक्दैनौँ भने यो कुरा हामी गर्न सक्छौँ भने हामीले आँट गऱ्यौँ। र त्यो आँट गरेको हुनाले एउटा कन्फिडेन्स बिल्डिङ नेपाली एकाडेमिक कम्युनिटीमा चाहिँ कन्फिडेन्स बिल्डिङको भूमिका मा तिमीहरूको के योगदान रह्यो भन्दाखेरि हामी चाहिँ भन्छौँ कि हाम्रो निकै महत्त्वपूर्ण योगदान छ उहाँ भन्छौँ। अब युनिभर्सिटीले चाहिँ for running highly expensive type of professional courses भनौँ न, त्यस्तो कोर्सेस पनि हामीले राम्रै क्वालिटीको दिन सक्दो रहेछौँ भन्ने कुरा चाहिँ नेपालीले सक्दो रहेछ भन्ने कुरा चाहिँ त्यो चाहिँ हामीले गरेर देखाएको हुनाले सायद म त्यही नै हाम्रो उपलब्धि हो कि जस्तो लाग्छ मलाई।
हजुर, वास्तवमा सरको भनाइ एउटा महत्त्वपूर्ण के रह्यो भन्दाखेरि स्थापना चुनौती थियो, त्यसलाई हामीले समाधान गऱ्यौँ र फिजिकल इन्फ्रास्ट्रक्चरदेखि धेरै कुराहरू अब विश्वविद्यालयहरू चाहिँ सँग छ र अब अहिले एउटा कन्फिडेन्स बिल्डिङमा पनि इन्टेलेक्चुअल कन्फिडेन्स बिल्डिङ पनि भएको छ भन्ने मुख्य कुरा छ। अर्को एउटा अलिकति विषयलाई अन्तर गरेर म एउटा प्रश्न के राख्न चाहन्छु भन्दाखेरि अझै एउटा कन्फ्युजन नेपाली समाजमा के छ भन्दाखेरि त्रिभुवन विश्वविद्यालय सरकारी विश्वविद्यालय हो, अरू विश्वविद्यालयहरू प्राइभेट विश्वविद्यालय हुन् भन्ने एउटा आम मान्छेको भनाइ छ र सामान्य रूपमा बोलीचालीमा पनि अरू प्राइभेट विश्वविद्यालयहरू भन्ने खालको एउटा आउँछ। अब फेरि यतापट्टि सबै विश्वविद्यालयहरू आफ्नो ऐनबाट स्थापना भएका छन् र त्यो पार्लियामेन्टबाट बनाएको ऐन छ र उनीहरूको टोटल्ली एउटा प्राइभेट चाहिँ कुन अर्थमा भन्ने क्लियर छैन। यसमा दुईटै विश्वविद्यालयहरू पूर्वाञ्चल विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयले यस अर्थमा त्रिभुवन विश्वविद्यालयसँग आफूलाई कसरी भिन्न पाउने गर्नुभएको छ? पहिला जगत सरलाई राखौँ यो प्रश्न।
हजुर, एउटा म त भर्खरै 6 महिना भयो म यो पदमा आएको, भाइस चान्सलर भएको। त मैले यो बिचमा के चाहिँ फरक देखेँ भने त्रिभुवन विश्वविद्यालयमा ओभर टाइमको पैसा पुगेन भनेर गभर्मेन्टसँग रोइकराइ गर्दा 10-20 लाख रुपियाँ सजिलै पाउने।
हजुर
हामीले इन्फ्रास्ट्रक्चर बुटअप गर्छौँ, युनिभर्सिटी श्रीपाद सरकारले नै दिएको हो, हामी चाहिँ मेडिकल कलेज खोल्दैछौँ वा अन्य विषयहरू हामी खोल्दैछौँ जुन देशको निम्ति अति आवश्यक छन् भनेर हामीले पटक पटक सम्बन्धित अथोरिटीसँग कुरा गर्दाखेरि हामी 1-2 करोड रुपियाँ पनि पाउन गाह्रोमा छौँ। एउटा पहिलो डिफरेन्स मैले देखेको व्यवहारिक कठिनाइ यतैपट्टि छ।
चुनौती बढी यतैपट्टि छ।
सबभन्दा ठुलो मैले अहिले यो 6 महिनाको पिरियडमा मैले त्रिभुवन विश्वविद्यालय र हामीभित्रको डिफरेन्स देखेको एउटा त्यो। दोस्रो चाहिँ मान्यताको प्रश्नमा अब त्रिभुवन विश्वविद्यालय यति व्यापक छ कि देश पुरै ढाकेको छ। हामीहरू भर्खर ग्रोइङ युनिभर्सिटी छौँ र हामी पनि त्रिभुवन विश्वविद्यालयले आएका मान्छे हौँ, तर भए पनि त्रिभुवन विश्वविद्यालयमा हुने शिक्षक कर्मचारीहरूको दृष्टिकोणमा यी विश्वविद्यालयहरू प्राइभेट हुन्, यिनीहरूको क्वालिटी राम्रो छैन, स्तर राम्रो छैन भन्ने किसिमको ठाउँ ठाउँमा यस्ता वचनहरू सुन्नुपर्ने र त्यसको
त्यति मात्रै नभएर त्यो एउटा प्रश्न के पनि यहाँ छ भन्दाखेरि अरू विश्वविद्यालयबाट गएको विद्यार्थीहरूले त्रिभुवन विश्वविद्यालयबाट इक्विभ्यालेन्स लिनुपर्ने र त्यहाँ इक्विभ्यालेन्स दिँदाखेरि रिजेक्ट भइराखेका घटनाहरू पनि छन्। यो दुवैजना सरहरूलाई यो विश्वविद्यालयहरूले कसरी हेरिरहेछ यसलाई? जस्तो मैले यी थुप्रै घटनाहरू म कहाँ विद्यार्थीहरूले यो रिपोर्ट गरेका छन्। अब यो इक्विभ्यालेन्सको सिस्टम के हो? त्रिभुवन विश्वविद्यालयले अरू विश्वविद्यालयलाई इक्विभ्यालेन्स दिएपछि मात्रै अरू विश्वविद्यालयका डिग्रीहरू मान्य हुने हुन् भन्ने त फेरि अरू विश्वविद्यालयमा किन पढ्न जाने?
एउटा चाहिँ के भनेदेखि त्रिभुवन विश्वविद्यालय र हाम्रो विश्वविद्यालय ऐनको ढाँचा हेर्ने भने धेरै के पनि फरक छैन, माने सबै जस्तो उही नै छ, उही किसिमको संरचना छ, उही किसिमको ढाँचा छ। यो इक्विभ्यालेन्सको कुरा नि, सानो इक्विभ्यालेन्सको कुरा के भयो भने हामीले चाहिँ काठमाडौँ विश्वविद्यालय सुरु गर्दाखेरि अब यो हामी पूर्वाञ्चलको पनि त्यही छ, माने हामीले के गर्यौँ भनेदेखि अब इन्टरनेसनल कुरालाई हेरौँ। इन्टरनेसनल भन्ने बित्तिकै त्यहाँको कोर्स पढ्नको लागि इन्ट्री रिक्वायरमेन्ट के हो भन्ने कुरा एकै नासको पारौँ र कोर्सको ड्युरेसन पनि सकभर उस्तै उस्तै पारौँ। माने बाहिर 4 वर्षको कोर्स छ भने हामी यहीँ 4 वर्ष गरौँ अन्डर ग्रेजुएटको कोर्सहरूलाई। अनि त्यसलाई पनि अझ राम्रो के हुन्छ भनेदेखि त्यो ब्याचलर्स डिग्री मात्रै बाहिर एक्सेप्ट हुनु सट्टा माने उनीहरूले 1 वर्षमा पढेको क्रेडिट जति अर्न गरेको छ कोर्सको त्यति क्रेडिटलाई पनि ट्रान्सफर गर्न सक्ने पारौँ।
हजुर,
त्यो पाऱ्यो भने त विद्यार्थीलाई धेरै फाइदा भयो नि। यहाँ 2 वर्ष यहाँ पढ्यो भयो, 2 वर्ष अन्त गएर पढ्यो भयो। अनि त्यो क्रेडिट ट्रान्सफर गर्ने पनि हामीले बाहिरलाई पनि एक्सेप्ट हुन्छ भन्ने कुरालाई हामीले ध्यान दियौँ यहाँ। अनि त्यसको फलस्वरूप के भयो भनेदेखि कुनै कोर्सहरू पहिले त्रिभुवन विश्वविद्यालयमा ब्याचलर्स लेभलको कोर्स विशेष गरेर आर्ट्स साइन्समा त 2 वर्षको थियो। अनि हामीले मास्टर्स कोर्स सुरु गर्ने बेलामा 2 वर्षको ब्याचलर्सलाई हामीले पर्मिसन एडमिसन गऱ्यौँ भनेदेखि चाहिँ त्यो मास्टर डिग्रीलाई बाहिर हेजिटेट गर्छ रेकग्नाइज गर्न, यो मास्टर डिग्रीको चाहिँ ड्युरेसन पुगेन यहाँसम्म आइपुग्दाखेरि, त्यस हुनाले हामीले बाहिर पनि एक्सेप्ट हुने किसिमको ड्युरेसन राखौँ न भनेर हामीले सुरु गऱ्यौँ। त्यो चाहिँ माने त्रिभुवन युनिभर्सिटीकै ब्याचलर्स पास गरेको मान्छेलाई चाहिँ तपाईँहरूको त्यो इयर्स पुगेको छैन भनेदेखि चाहिँ इयर्स पुगेको छ भने ठिक छ, नपुगेको छ भने हामीलाई पुग्न गाह्रो भयो भनेर हामी त्यसो गऱ्यौँ। अनि त्यसलाई के अर्थमा लियो, कसैले विद्यार्थीहरूले चाहिँ चित्त नबुझेका विद्यार्थी राम्रै गरेको बिएससीमा बिकममा राम्रो गरेको मान्छेहरूले चाहिँ हामी चाहिँ काठमाडौँ युनिभर्सिटीमा पढ्नलाई चाहिँ अब एमबिए पढ्न जानु पऱ्यो भने त हामी नपाउने भयौँ। नपाउने भएको चाहिँ त्यो पोइन्ट अफ भ्यूले होइन, हामीले त सेमेस्टर सिस्टम चलाउनु खोज्या, त्यसको लागि बाहिरको एक्सटर्नल एक्सेप्टेन्सलाई पनि हामीले माइन्डमा राखेको हो। त्यो राख्दाखेरि चाहिँ अनि हामीले जे कुरा भने हो अनि त्यसलाई दुईवटाको ब्रिज के गरी गर्ने त भन्दाखेरि 1 वर्ष चाहिँ प्री एमबिए भन्ने कोर्स पनि हामीले राख्यौँ। अनि त्यसलाई अर्कोले के इन्टरप्रेट गरिदियो भनेदेखि तपाईँको यहाँको ब्याचलर्सलाई त उनीहरूले एक्सेप्ट नगरे जस्तो भयो नि भनेपछि कसैले चाहिँ त्यसो भए त्यहाँको ब्याचलर्सलाई पनि हामी एक्सेप्ट गर्दैनौँ भन्ने कुरा चाहिँ मिसअन्डरस्ट्यान्डिङ जस्तो भयो यहाँ।
यसको मतलब जस्तो काठमाडौँ विश्वविद्यालयबाट लिएको कुनै डिग्रीलाई त्रिभुवन विश्वविद्यालयले मान्यता दिएपछि मात्रै त्यो मान्य हुने भन्ने प्रश्न होइन।
छैन, त्यो छैन, छैन, त्यो अब त्यो हामीले त्यसमा त्यति वरी किन गर्दैनौँ भनेदेखि नि जब हामीले दिएको डिग्रीलाई ब्याचलर्सलाई इक्विभेलेन्ट टु ब्याचलर्स भनेर वर्ल्डले मानिसकेको छ भने त्रिभुवन विश्वविद्यालय नमान्ने भए त कसै नै आउँदैन।
यो विश्वविद्यालयले आफ्नो डिग्री उसको आफै रिकग्नाइज हुन्छ। एउटा बाहिर पूर्वाञ्चल विश्वविद्यालयलाई अलिकति आरोप के छ भन्दाखेरि यति धेरै एफिलिएसन दिएको छ, त्यसले गर्दाखेरि क्वालिटी हुन सकेन भन्ने खालको एउटा भनाइ छ। यो यसबारेमा अलिकति प्रश्न सरले गरिदिनुहुन्छ कि?
हजुर, एउटा कुरा यो अब एफिलिएसन दिने कुरा चाहिँ के भने हामीलाई ऐन नियम कानुनले नदे भनेको छैन, दिन पाउने अधिकार छ र अब दिने नदिने भन्ने कुरा चाहिँ युनिभर्सिटीको मातहतको कुरा भयो।
हजुर,
अब हाम्रो प्राविधिज्ञहरूले यो दिन लायक छ भन्ने ठाउँमा हामीले दिने गरेका छौँ र दिनुपर्ने एउटा के छ भने हाम्रो चाहिँ अब ऐनमै के अरे श्रीमा सरकारले सम्पूर्ण खर्च नबेहोर्ने भएपछि आर्जन गर्ने एउटा उपाय पनि एफिलिएसनको पनि भयो।
हजुर,
त्यो एउटा हाम्रो लोभ लाग्ने पक्ष पनि छ। विश्वविद्यालयले आफूले सञ्चालन गर्नको निम्ति आर्थिक स्रोत जुटाउने एउटा पक्ष त्यो छ, तर त्यसैलाई हामीले सबै कुरा मानेका चाहिँ छैनौँ। र त्यो एफिलिएसन दिने पक्षमा हामीले जथाभावी इरेस्पोन्सिबल मान्छे वा irresponsible team, physical facility, infrastructure इत्यादि नहेरिकन दिने गरेको पनि छैन। र त्यसमा विशेषज्ञहरू हामीले खास गरेर त्रिभुवन विश्वविद्यालयकै वरिष्ठ प्राध्यापकहरूलाई नै विशेषज्ञको रूपमा हामी अनुरोध गर्छौँ। उहाँहरूले गएर हेरिदिनुहुन्छ र ठिक ठहराएको ठाउँमा हामीले दिने गरेका छौँ। र त्यो चाहिँ अब एउटा दिँदाखेरि हामीले यो एउटा क्वालिटी मेन्टेन नगरिकन, पूर्वाधार तयार नगरिकन नगर्न सक्नेलाई दिएका छैनौँ र खोज्न प्रक्रिया पनि हामीले सुरु गरेका छौँ।
गरेका छौँ।
र योभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ यो planning, monitoring and evaluation system आइसकेको थिएन र हामीले त्यो सुरु गरेका छौँ र हामीले स्ट्रङली त्यसलाई फलोअप गर्दैछौँ। म आफैले पनि करिब करिब 52वटा क्याम्पस भिजिट गरिसकेँ र हामीले 6वटा क्याम्पसलाई हामी डिएफिलिएट गर्दैछौँ, किनभने उहाँहरूले पूर्वाधार तयार गर्नुभएको छैन,
मतलब उहाँहरूको रजिस्ट्रेसन क्यान्सल हुन्छ।
क्यान्सल हुन्छ र त्यो प्रोसेसमा हामी गइसकेका छौँ। त्यसैले हामीले दिएको क्याम्पसलाई पनि क्वालिटी मेन्टेन नगरेर अथवा विश्वविद्यालयले भने बमोजिमको फिजिकल फेसिलिटी, फ्याकल्टी नभएको ठाउँमा हामी डिएफिलिएट गर्ने प्रोसेसमा पनि गइरहेका छौँ भने सुपरभिजन गर्ने, मोनिटरिङ गर्ने सिस्टम पनि हामीले डेभलप गरेका छौँ। त्यो कारणले क्वालिटीमा कहीँ पनि नोक्सानी पुग्ने वा क्वालिटी मेन्टेन नहुने पक्ष चाहिँ छैन।
हामीले एफिलिएसन दिएको क्याम्पसहरू नि यो सेमेस्टर सिस्टम लागू गरेको बेलामा चाहिँ ग्रेजुअली सेमेस्टर सिस्टममा चाहिँ एक्सटर्नल एक्जामिनेसन र सेमेस्टर सिस्टम चाहिँ उल्टो हो। त्यो सेमेस्टर सिस्टम भन्नु मतलब चाहिँ त्यो इन्टरनल एसेसमेन्ट र त्यो जसले पढाएको त्यसैले इभ्यालुएट गर्नुपर्छ, त्यसैले मार्केट ट्रेन्डलाई अब्जर्भ गर्नुपर्छ, त्यसैले करिकुलम रिभाइज गर्नुपर्छ।
हजुर हजुर
त्यसैले हामीले एफिलिएट गरेको क्याम्पस चाहिँ पहिलेको सिस्टममा चाहिँ करिकुलम हामी सेन्ट्रलाइज किसिमले बनाउँथ्यौँ, इन्स्ट्रक्टर प्रिपरेसन, टिचर प्रिपरेसन पनि सेन्ट्रलाइज हुन्थ्यो, इभ्यालुएसन पनि सेन्ट्रलाइज हुन्थ्यो। त्यो बेलामा चाहिँ उनीहरूको रोल चाहिँ खालि पढाउने मात्रै थियो।
हजुर,
तर सेमेस्टर सिस्टम भएको बेला चाहिँ पढाउने होइन, इभ्यालुएसन पनि उनीहरूको रोल हो, करिकुलम अपडेट गर्ने पनि उनीहरूको रोल हो। त्यो रोल भएको हुनाले ग्रेजुअली त्यो अथोरिटी, अटोनोमी, एकाडेमिक अटोनोमी त हामीले क्याम्पसलाई नै दिनुपर्छ।
दिनुपर्छ।
त्यो एकाडेमिक अटोनोमी दिँदै जाँदाखेरि हामी चाहिँ मेरो सोच चाहिँ के थियो भनेदेखि 5 वर्ष 10 वर्षमा उनीहरू आफै नै युनिभर्सिटी हुन सक्छन्। They will become deemed university, they will become university, पहिले अटोनोमस कलेज र affiliated college should be considered as potential universities in future. त्यो सधैँ एफिलिएटेड भएर बस्नु हुँदैन। त्यो पोटेन्सियल, त्यो स्ट्रेन्थ भएकोलाई चाहिँ हामीले एफिलिएसन गर्नुपर्छ। एफिलिएसन भने चाहिँ उनीहरूमाथि हाम्रो आत्मा नै हालिदिएको छ, त्यो उनीहरूले पनि त्यहाँ आत्मा हालेर नै डेभलप गर्नुपर्छ भन्ने हाम्रो थिङ्किङ चाहिँ त्यो।
दुवै विश्वविद्यालयको प्रोडक्सन मार्केटमा आइसकेको छ। अहिले मार्केटमा त्यो आइसकेपछि त्यसको इम्प्लोइमेन्ट, त्यो प्रोडक्टको इम्प्लोइमेन्टको स्थिति कस्तो छ?
अब हामीले काठमाडौँ विश्वविद्यालयले चाहिँ 2003मा चाहिँ एउटा डिटेल ट्रेसर स्टडी गरेका थियौँ, अनि तर अपडेट त गरेका छौँ हामीले अहिलेसम्म।
हजुर
र त्यो ट्रेसर स्टडीमा हामीले के हेरेका थियौँ भनेदेखि एडमिसन भएको त्यो जाँच दिएको स्टुडेन्ट्सलाई हेरेका छैनौँ, एडमिसन भएको स्टुडेन्ट्सबाट नै सुरु गरेका छौँ। र त्यहाँबाट एडमिसन भएको स्टुडेन्ट्सले कोर्स कम्प्लिट गर्ने बेलामा चाहिँ कति पर्सेन्टले कम्प्लिट गर्यो र इन their first attempt भनौँ न, पहिलोपल्ट नै सुरु गर्दाखेरि, अनि त्यो एउटा हामीले हेऱ्यौँ।
हजुर
त्यो हेर्दाखेरि क्वाइट इन्करेजिङ, 80-85%मा माथि छ कोर्स कम्प्लिट गर्ने। अनि सेकेन्ड चाहिँ त्यो कोर्स त कम्प्लिट गर्यो, इम्प्लोएबिलिटी कस्तो छ मार्केटमा हामीले हेर्न खोज्यौँ। हेर्दाखेरि it was quite interesting कि 3 महिनाभित्र 73 to 75%ले इमिडिएट इम्प्लोइमेन्ट पाएको छ, 3 महिना 73ले पाएको छ।
इम्प्लोइमेन्ट पाएको छ। हजुर, 73% भने त निकै धेरै हो।
अनि 15%, about 15 to 17% चाहिँ हायर एडुकेसनमा गएको छ। त्यो चाहिँ विशेष गरेर एब्रोड नै छ, बाहिरै गएको छ, फर्दर एडुकेसनमा गएको छ। अनि बाँकी रहेको स्टुडेन्ट्सहरूले चाहिँ they have के भन्ने स्टार्टेड their own business पनि छ and they have been waiting little longer for going abroad अथवा गोइङ फर इम्प्लोइमेन्ट त्यस्तो छ। 2005सम्म अपडेट गर्दाखेरि करिब करिब त्यही ट्रेन्ड छ। It's quite encouraging, एकदम इन्करेज छ।
र जस विश्वविद्यालय इन्करेज छ। पूर्वाञ्चलमा त्यस्तो केही गरिएको छ सर अहिलेसम्म इम्प्लोइमेन्टको बारेमा?
हजुर, त्यस्तो सर्वे गरेका छैन, तर जेनरल इन्फर्मेसनको हिसाबले बिआइटीको विद्यार्थी मोर देन 50%ले जागिर पाइरहेछन्, राम्रै पाइरहेछन् र अरू विषयमा चाहिँ त्यति हामीले अध्ययन गरेका छैनौँ।
हजुर हजुर, हाम्रो समय पनि सिद्धिएको हुनाले यहाँहरूलाई एकदम यो एकदमै इन्फर्मेटिभ डिस्कसनको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। फेरि फेरि आउने दिनहरूमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, एउटा कुरो के प्रश्न छ भन्दाखेरि छलफलबाट पनि स्थापित हुन्छ कि नेपालमा मल्टी युनिभर्सिटीको कन्सेप्ट आइसकेपछि शिक्षामा स्वस्थ प्रतिस्पर्धाको सुरुवात भएको छ र यहाँहरूले सुन्नुभयो कि धेरैवटा त्यस्ता इन्स्टिट्युसनहरू यी विश्वविद्यालयहरूले सञ्चालन गरेका छन् जो बाहिर विदेशमा जानु पर्थ्यो नेपालीले अन्यथा पढ्नको लागि। र दुवैजना उपकुलपतिज्यूहरू जसले बडा प्रष्टसँग यहाँहरू समक्ष राख्नु भएको छ, यदि देशको विकास गर्ने हो भने यो खालको इनोभेटिभ शिक्षाको बाटोमा हिँड्नु हामीलाई आवश्यक छ। यहाँहरूले यी विश्वविद्यालयलाई आउने दिनमा सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। यति भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।